दृश्य आफै बोल्छ। हामी नेपालका ऐतिहासिक स्थल अवलोकन गर्ने क्रममा दिव्यदर्शन टेलिभिजनका साथीहरूसहित देवघाटतर्फ प्रस्थान गऱ्यौँ। आखिर हामीले जे खोजेका थियौँ त्योभन्दा पृथक सत्य पायौँ। म प्रसन्नता भए। एकपटक देवघाट जानै पर्ने ठाउँ रहेछ। त्रिशुली गण्डकी घुमेर नारायणी। यो लोभै लगाउने हरियाली वन जङ्गल मध्यभाग पहाड र तराईको सम्मिश्रण, नाना थरी पशुपन्छीले आफ्नै तालमा भजन गाइरहेका विभिन्न जडीबुटीहरूको खानी, प्राकृतिक दृश्यलाई चुम्बन गर्दै हिमालयको काखबाट सुस्ताई सुस्ताई कलकल बगेकी त्रिशुली र काली गण्डकी। नदी नै नदीहरूको समागम स्थल, अत्यन्तै मनोरम प्राकृतिक भूभाग, देव प्लस घाट, देवघाट। देव भनेको देवता र घाट भनेको निश्चित तोकिएको स्थान हो। सायद होला पहाडी र तराई भागबाट आएर आनन्दका साथ विश्राम लिने घाट भएकै कारण यसको नामाकरण संस्कार पद्धति समेतलाई ख्याल गरी घाट र प्राचीन कालमा देवताहरूले यस ठाउँमा आई स्नान गर्ने गरेकै कारण ऋषिमुनिहरूको तपोभूमि भएको किंवदन्ती रहिआएका हुनाले यो देवघाट नामले प्रसिद्ध रहेको हुनुपर्दछ। विक्रम सम्वत 1850मा काली गण्डकीको महत्त्व बुझी यस नदीलाई पछ्याउने क्रममा गलेश्वर बाबाले सानो एउटा गुफा बनाई बसेका रहेछन्। केही समय यता देवघाटको प्रगति उन्नतिका लागि ओझेलमा परेको थियो अरे। विक्रम सम्वत 2007 सालदेखि 13 सालमा यसको समग्र विकास र उन्नति हुन थालेपछि यसको महत्त्व झनै बढेको पाइन्छ। धार्मिक महत्त्व पूर्वाधारका लागि पौराणिक पुरातत्व संरचनालाई ख्याल राखी सीता गुफा, बागेश्वर मन्दिर, मुकुन्देश्वर आश्रम, चक्रवर्ती आश्रम, हरिहर सन्यास आश्रम, महेश आश्रम, गुरुकुल वेद विद्या आश्रम, यसै सेरोफेरोभित्र श्रीकृष्ण कृपाधाम देवघाट एक परिचर्चालाई समेट्ने कोसिस गर्दै हामी अहिले कृपा कृष्ण धाम देवघाटमा छौँ। विश्वकै नमुनाको रूपमा अति नै आकर्षण, प्यागोडा शैलीको अति मनमोहक, हेर्दा आनन्द आउने यो मन्दिर अहिले निर्माणाधीन अवस्थामा छ। यो मन्दिरको मुख्य प्रवेशद्वार हो। यहाँ कलात्मक डिजाइनहरू भइरहेका छन्। यसको माथिपट्टि भागमा श्री राजा श्यामाजीको दुवैपट्टि कलात्मक डिजाइन गरी चित्रण रहनेछन्। प्रणाम।
प्रणाम।
यो हाम्रो यो बनेको संरचना के को लागि हो?
यो संरचना त यो त अब त्यत्रो मन्दिर धाम बनेको छ, कृष्ण कृपा धाम। यतापट्टि यत्रो भवन बनाऊ, उतापट्टि अर्को बिल्डिङ बनाऊ, अनि यो चाहिँ कृष्ण कृपा धामको नाममा चाहिँ महाराज श्रीले, जगतगुरु आचार्य श्रीले नामाकरण गरेको यो देवघाटमा श्री कृष्ण कृपा धाम बनेको हो।
यो चाहिँ मेन गेट हो?
यो मेन गेट हो हजुर।
कस्तो कलात्मक बनाउनु भएको छ यो, हजुरको देनलाई कसले बिर्सन सक्छ?
यो मैले होइन, सबै परमात्माको कृपा।
सुन्दर साथ भक्तजन समितिहरू सबै लागेर म त एउटा निमित्त मात्रै हुँ दाजु।
अहिलेसम्म हाम्रो यो गेटको लागि मात्रै कति खर्च भएको छ?
यसको लागि मात्रै खर्च लगभग कति लाग्यो भने अहिले 40-45 लाख पुग्यो। अझै मूर्ति राधाकृष्णको मूर्ति बनाउन बाँकी छ।
माथि यो के के बन्छ यसमा?
यसको माथि अब राधाकृष्णको कलात्मक मूर्ति बन्छ, भव्य। हजुर, दुईतिर, उता पनि यता पनि राजश्यामाजीको मूर्ति दुईतिरै।
तिनै ठाउँ? दुईतिर? होइन, यो तिन ठाउँमा हुन्छ कि एक ठाउँ मात्रै हुन्छ?
होइन, यो दुईतिरै हुन्छ। उतापट्टि, उता अगाडिबाट हेर्दा पनि हुन्छ।
मेन ठाउँमा?
हजुर, यताबाट पनि हुन्छ। यो मेन यो माथि छ नि त्यहाँ। यस्तो छ। अब यो अहिले जमिन सम्याउनु हुँदैछ हाम्रो, अब सबै मिस्त्रीहरू लागेर चाहिँ। जमिन यहाँ 10 रोपनी छ, अनि यहाँ तलतिर छ अरू 8 रोपनी।
8 रोपनी छ।
सबै किनेको जमिन हो।
10 रोपनी चाहिँ यो मन्दिरले ओगटेको?
हजुर, मन्दिरले ओगटेको यो मन्दिर एरियाभित्र। अनि तल छ फेरि यहाँ यो बाटोपट्टितिर छ, 8 रोपनी छ।
यो कस्तो कृपा भयो हजुरलाई, कसको कृपाले यस्तो 10?
राज्यको परमात्मा श्रीकृष्णको कृपाले अब त्यहाँ सबै यो जमिन किनेर खोजेर थोपा थोपा पैसा बटुलेर कसैले दक्षिणा दिएको पैसा पनि यहीँ हालेको छ, अनि दान गरेको पैसा पनि यहीँ हालेको छ। त्यसरी सबै थोपा थोपा भक्तजनले दिएको गरेर अहिले जमिन 18-19 करोडको भयो यो जमिन।
यो भित्री भागको मन्दिरको प्राङ्गण हो। यहाँ अनेक झाँकीहरू प्रदर्शनी हुनेछन्। यहाँ पानी फोहरा, सरस्वतीको ठुलो कलात्मक मूर्ति र साथमा परमधाम झल्कने किसिमका झाँकीहरू वरिपरि वालहरूमा, दिवालहरूमा रहनेछन्।
यो प्रेरणा चाहिँ मैले यो देवघाटको अनुपम सङ्गम, यो कृष्ण गण्डकी र नारायण त्रिशुलीको सङ्गम देखेर मलाई अति मन पर्यो। यो चाहिँ नेपालको हरिद्वार रहेछ भन्ने चाहिँ थाहा भयो यहाँ आएपछि। यति राम्रो लाग्यो मलाई यहाँ भित्र पसेपछि। यहाँ केही न केही चाहिँ बनाउनुपर्छ श्री कृष्णको पूर्ण ब्रह्म परमात्माको धाम एउटा। यहाँ सबैको धाम छ, तर पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द स्वरूप राज श्यामाजी राधाकृष्णको धाम छैन यहाँ। यहाँ म बनाउँछु भनेर मैले अठोट गरेँ। अठोट गरिसकेर 2-3 वर्ष 4 वर्ष पर्खेँ, जमिन पाइनँ। अनि खोज्दै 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 जमिन अनि अहिले यो प्राप्त भएर यो त अब यहीँकै मान्छेहरूसँग किनेको, पहिला उता पर 5 रोपनी किनेको थिएँ मैले, त्यो थोरै भयो। जगतगुरु आचार्य श्रीले थोरै भयो त्यो जमिन भन्नुभयो। अनि त्यहाँबाट फेरि यहाँ आएर हतार हतार यो खोजेर धेरै दिन लाग्यो यो खोज्नलाई, यसलाई प्राप्त गर्न पाइयो।
अब हामी कृष्ण कृपा धाम यहाँहरूलाई अवलोकन गराउनेछौँ। यो धामको 3वटा प्रवेशद्वारहरू छन्। यहाँ पूर्वको मेन द्वार हो र यसको सामान्य अगाडि दायाँ र बायाँपट्टि दक्षिण द्वार र उत्तर द्वारहरू छन्।
यो वाललाई घेरेको चाहिँ के भने अलिकति गहिरो भयो, अनि यसलाई 3 भाग लगाएको, यो बिचमा एक भाग, अनि त्यो तलतिर एक भाग, अनि माथितिर एक भाग गरेर 3 भाग गरेर चाहिँ यसलाई सम्याउन खोजेको। काहीँ फुलबारी बनाउने, काहीँ कुटीहरू बनाउने, काहीँ चाहिँ अनेक भगवान्का झाँकीहरू लीलाहरू बनाउने। अनि यो अगाडि यो बिचको यो ठाउँमा चाहिँ यहाँ राम्रो ढुङ्गाहरू बिछाएर, मोजाक टाइलहरू बिछाएर, अनि त्यहाँबाट यहाँ कालिय नागको चाहिँ एकदमै राम्रो एउटा ऊ बनाउने क्या, कालिय नागको एकदम कृष्णनाथै गरेको बनेर आइसकेको छ। अब त्यसलाई चाहिँ यहाँ बनाउन बाँकी छ, यो बिच सेन्टर बनाएर।
सेन्टरमा।
हजुर।
अनि यहाँ संरचना के के हुन्छ यहाँ?
अब यहाँ संरचना यो गेट भइहाल्यो, अब फुलबारी हुन्छ यहाँ, एकदम राम्रो फुलबारीहरू हुन्छ। अनि फोहराहरू यहाँ बिचमा फोहरा पनि हुन्छ, अनि कालिय नागमा कृष्णनाथै गरेको हुन्छ यहाँ बिचमा। अनि अरूतिर फुलबारीहरू हुन्छन्, एकदम राम्रो रमणीय बनाउने, यसलाई कलात्मक बनाउने यो जमिनलाई।
यो भित्रको भूभाग हो। यहाँ श्री राज श्यामाजीको सिंहासन रहनेछ र पूजाआजाको लागि यो भित्री विभागमा आधुनिक किसिमका कलात्मक सजावटहरू यहाँ रहनेछन्। परमधाम दर्शनको रूपमा यो मन्दिरलाई लिन सकिन्छ।
यहाँ सबै कृष्णका लीलाहरू बस्छन्। हजुर, कृष्णका लीलाहरू त्यस्ता बस्छन् यहाँ।
हामीले यो संरचना सुरु गर्नलाई चाहिँ करिब 5 वर्ष अगाडिदेखिबाट नै सुरु गरेका थियौँ। विषम परिस्थितिले हामीले यसलाई चाहिँ पूर्णता दिन सकिरहेका थिएनौँ मन्दिरको, र अनि अहिले चाहिँ आएर हामीले करिब करिब पूर्णता दिँदैछौँ। यो पूर्णता दिनमा पनि सबैभन्दा ठुलो योगदान माताजीको छ र माताजीलाई हामी शरीरका अरू अङ्गहरू भएर हामीले सबैले चाहिँ सबैले साथ दिएर अनि यो यहाँसम्म आएको हो। यो सबै यो चाहिँ भक्तजनहरूको चाहिँ थोपा थोपाबाट अहिले यहाँसम्म यतिको बनाउन सफल भएका छौँ।
यो उत्तरको द्वारबाट अब हामी बाइजराज भवनको अवलोकन गरिरहेका छौँ। यसमा अति नै सुविधा सम्पन्न कोठाहरू छन्। यहाँ बैठक बस्ने, बैठक हल, किचन, एट्याच बाथरुम सबै रहेको सुविधा सम्पन्न कोठाहरू र यसको पाँचौँ तलासम्म यसको निर्माण कार्य सम्पन्न हुनेछ।
यो चाहिँ भारतको कलकत्ताबाट यो मन्दिर बनाउनको लागि आए। तर यहाँ किरण रसाइलीजी चाहिँ जो यसको इन्जिनियर मेन हुनुहुन्छ किरण रसाइलीजी, उहाँले चाहिँ नक्सा बनाएर चाहिँ यो सबै उहाँले हो सबै यो यसरी बनाउनुपर्छ भनेको चाहिँ किरण रसाइलीजी। तर अनि पछाडि अब अरू धेरै कलकत्ताबाट आएका छन् कारिगरहरू, अनि त्यसमा अर्को इन्जिनियर तपन पनि हुनुहुन्छ, तपन सर पनि। यहाँ दुईवटा हात्ती राख्ने एकदम राम्रो, हजुर दुईपट्टि साइडमा ठुला हात्ती दुईवटा राख्ने भन्ने एकदम मेरो सङ्कल्प छ। हात्ती भनेको मङ्गल हो क्या, हरेक कुरामा सबैभन्दा पहिला मङ्गल हात्तीले स्वागत गर्दै गरेको परमात्मालाई। परमधाममा पनि त हात्ती बाघहरू आदि परमधाममा छन्। परमात्मा राज्यको सवारी हुँदाखेरि हात्तीहरूले स्वागत गर्छन् नि, त्यस्तै अब परमात्माको यहाँ सवारीमा हात्तीहरूले पहिले स्वागत गरेको भनेर दुईवटा हात्ती राख्ने।
हरेक कार्य अनुसारको। अनि हामीले यतापट्टि चाहिँ हजुरको हामीले ध्यान कुटी, ध्यान गर्ने कुटीहरू हजुर यसो पछाडिपट्टि हामी ध्यान कुटी बनाउँछौँ अहिले नै। अनि यो बिचको परिसरमा हामी त्यहाँ अहिले नापिरहेको थियौँ नि, त्यहाँनिर कालिया दहन त्यो त्यहाँ बिचमा बन्छन् त्यहाँनिर। अहिले हामी त्यही नापजोख गरिरहेको थियौँ। सामान आइसकेको छ, जोड्न मात्रै बाँकी हो। अनि कालियाको माथि कृष्णको मूर्ति रहेको हुन्छन्।
यो रसोई पाकशाला हो। यहाँ सन्त महन्त महात्मा विदुषीजन भक्तजनहरूलाई यहाँ प्रसादी ग्रहण गर्ने स्थल हो।
लगभग हाम्रो 30-35 वटा समिति हाम्रो हुन्छ। पानी बिजुली देखि लिएर सम्पूर्ण सरसफाइदेखि लिएर सम्पूर्ण समितिहरू हामी काठमाडौँका युवाहरू, बुटोलका युवाहरू, हेटौँडाका युवाहरूलाई समेत हामीले समेटेर त्यसरी अब सुरक्षामादेखि लिएर हरेक ठाउँमा त्यो युवाहरूले गर्ने काम।
खर्च यस्तो परमात्माले अब के गर्नुभएको छ उहाँले मलाई केही पनि थाहा छैन। अहिले 1 लाख मात्र रहेछ हाम्रो कोषमा, अहिले हेर्दा 1 लाख मात्रै छ, सकेर अब अहिले पैसा छैन। तर विश्वास छ, विश्वास जति ठुलो कुरो अरू केही होइन रहेछ। सबै सामानहरू हामीले दोकानबाट बाँकी ल्याएका छौँ, उहाँहरूले दिनु पनि भएको छ। अहिले 1 करोडको चाहिँ अहिले ऋण छ हामीहरूलाई अहिले यो बनाउँदा बनाउँदै।
जुदे जुदे नामे गावही जुदे जुदे भेष अनेक, जिन कोही झगडो आपमे धनी सबैका एक, धनी सबैका एक। धनी त सबैका एक हुनुहुन्छ। अनेक नामले भेष बदल्दै कोही पार लाग्दैन। गहिराईमा मोती छ, बाहिर बसेर बेकारमा किन झगडा गर्नुहुन्छ? डुबुल्की मार्न जान्नुपर्छ।
1 महिनामा उहाँहरूले भित्रको सक्छौँ भन्नुभएको छ, 1 महिनामा भित्रको सक्ने भन्नुभएको छ।
उद्घाटन चाहिँ कहिले हुन्छ?
फागुनको 17 गतेबाट छ। अब फागुनको 17 गतेबाट सारा व्यापक प्रचार भएको छ, लाखौँ मान्छे आउँदैछन् यहाँ। अब त्यति बेलासम्ममा त्योभन्दा अगाडि 1 महिना अगाडि काम सक्नुपर्छ हामीहरूले।
कसरी सक्नुहुन्छ यो सब?
अब पुरै व्यापक अब मान्छेहरू लगाएर अहिले पनि 50 जना लागेका छन्।
महाराजश्रीले यो फागुनको 17 देखि 23 सम्ममा चाहिँ हामीले यो कार्यक्रम गर्ने, म 17 गते यसको चाहिँ उद्घाटन गर्ने भनेर चाहिँ महाराजश्रीबाट चाहिँ हामीलाई चाहिँ आज्ञा भयो। त्यो अनुसार हामीले यसमा तयारीमा लागिरहेका छौँ।
दिनकै अब लाखै आउलान् होइन, अब सबै प्रचार गरेको छ, अब आउनुहुन्छ। देवघाट हो, यत्रो धाम बनेको छ, एकदमै मान्छेहरू सबैतिरबाट आउनुहुन्छ। एकदम अनुरोध, हामीहरूले बस्नको लागि सबै धर्मशालाहरू लिइसकेका छौँ। यहाँका कति धर्मशालाहरू दिनुभएको छ, कति अब नदिएकाहरूलाई हामी जसरी पनि जे गरेर पनि उहाँहरूसँग लिन्छौँ। भएन भने नारायण घाटमा धर्मशालाहरू छन्, लजहरू छन्, त्यहाँ सुताउँछौँ। यहाँ पण्डालको मुनि सानो सानो तिरपाल टाँगेर त्यहाँ पनि सुताउँछौँ भक्तजनहरूलाई भन्ने हामीहरूले चाहिँ एकदमै आँट गरेको छ। अब उहाँहरू आउनुभयो भने हामी उहाँहरूलाई दुःख चाहिँ हुँदैन। एकदमै हामीहरूले त्यो चाहिँ एउटा सङ्कल्प लिएको छ। हाम्रो सबै समिति, यो जिल्ला, अरू जिल्लाले पनि सबैले सहयोग गर्ने वचन दिनुभएको छ अब सेवा गर्नलाई।
अधिकांश ठाउँमा हामी सबैजना घरमा ढोका बन्द गरेर भए पनि त्यो हेर्न चाहिँ आउँछौँ भनी एकदम उहाँ उत्सुकता हुनुहुन्छ।
भजनम भजते अन्याय इति भक्ति, भजन बिना भक्ति हुँदैन, भक्ति बिना परमात्मा धनी पाउन सकिँदैन। त्यसैले भज्नुपर्छ।
यो त्यस्तो कार्यक्रम भएछ, हामी त्यहाँ चुक्यौँ, हामीले त्यो हेर्न पाएनौँ, गल्ती गरेछौँ हामीले, यस्तो रूपमा पनि हामीले गयौँ भने पछि पछुताउनु पर्ने चाहिँ त्यस्तो कार्यक्रम यहाँ हुँदैछ।
दहमा गृहस्थ जीवन परित्याग गरी परम भक्ति एवं मुक्तिका लागि समर्पित अपूर्व पवित्र भूमि देवघाट धाममा नेपालका प्रथम भागवत वाचिका, सबैको आँखाको नानी, हाम्रै नेपालकी चेली विदुषी तारा घिमिरेज्यूको साहस र उत्साह उमङ्गका साथ स्थापना गरिन लागि यो देवघाट स्थलमा उहाँकै संरक्षकत्वमा 17 रोपनी 10 आना जग्गा खरिद भई श्री प्राणनाथ सेवा आश्रम, गुरुकुलम, गौशाला, बाइजुराज भवन, योग ध्यान केन्द्र जस्ता अनेकौं संरचना निर्माणमा अग्रसरता छन्। तर सम्पन्नताका लागि करिब 2 करोड अझै लाग्ने अनुमान निर्माण समितिको बुझाइ छ, तर खातामा भने रुपियाँ पैसा छैन। माताजीको यो रोदन यहाँ सबैमा स्मरण हुनेछ हामी आशा गर्दछौँ। तर समय एकदम कम छ। यी संरचनाहरू सम्पन्न गरी यही 2080 फाल्गुनमा श्री 108 तारतम सागर ब्रह्मवाणी ब्रह्मज्ञान श्री 108 श्रीमद् भागवत महापुराणको महायज्ञ श्रीकृष्ण प्रणामी धर्म जागनी ज्ञान महायज्ञ 2080 अन्तर्राष्ट्रिय महामहोत्सव यही फाल्गुन 17 गतेदेखि 23 गतेसम्म सञ्चालन हुने हुँदा उक्त कार्यक्रम समुद्घाटनमा देश विदेशका सन्त महन्त गुरुजन लब्ध प्रतिष्ठित व्यक्तिहरूको समेत उपस्थिति हुने हुँदा उक्त कार्यक्रममा नेपाल तथा विदेशमा रहने सम्पूर्ण सुन्दर साथ भक्तजन नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई निछावर प्रेम प्रणाम माताजीको तर्फबाट रहेको छ। जसरी यहाँहरूले यो निर्माण कार्यलाई यहाँसम्म ल्याउन सफल हुनुभयो, यो जटिल कार्य अब तपाईहरूको माझमा आइसकेको छ। फाल्गुन 17 गतेदेखि 23 गतेसम्म हुने मन्दिरको उद्घाटन कार्यक्रम र मन्दिरको सौन्दर्यता निर्माण कार्य गर्नको लागि खर्च करिब अहिले 3 करोड रुपियाँको खाँचो छ। 6 करोड मन्दिर निर्माणकै लागि मात्रै खर्च भइसकेको छ। मन्दिर समितिहरू यसलाई जानकारी गराउनुहुन्छ। यहाँहरूलाई करजोरी बिन्ती, यो सहस्र महायज्ञमा मेरो पनि 2 पैसा लागोस् भन्ने भक्तजनको विचार र इच्छा प्रकट भएमा आफ्नो छोरी चेलीको रूपमा सम्झी यो महान कार्यलाई आफ्ना गत आत्माका उद्धारका लागि 2 पैसा सहयोग मुठीधान जे जस्तो सकिन्छ परमात्माका भावमा प्रकट हुने गरी स्फूर्त मनले जम्मा गरिदिनु इच्छा जागेमा नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्क खातामा ई सेवा मार्फत जम्मा गरी परमार्थ समर्पण गर्नुहुन समेत यहाँहरूलाई प्रणाम टक्र्याउँदछु। नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्क 16 20 1000 61 29 2001 र सम्पर्क सूत्र 9845085555 मा सम्पर्क गरी आफ्नो सेवा समर्पण गर्न सक्नुहुनेछ भन्दै दिव्यदर्शन टेलिभिजनबाट यहाँहरूलाई धन्यवाद टक्र्याउँदै आजको यो विशेष कार्यक्रमलाई यहीँ पूर्णता दिनेछु। म मणि पाण्डे बिदा चाहन्छु। प्रणाम।
दिव्य दर्शन टेलिभिजनलाई यसरी नै प्रचार प्रसारको माध्यमबाट अगाडि बढिरहेको छ। दिव्य दर्शन टेलिभिजन सबैले हेरेर अनि सबैले प्रतिक्रिया जनाउनु होला र साथ सहयोग गरिदिनु होला। प्रणाम।